भर्खरै यहाँनिर यो अक्षय कोष स्थापनाका लागि निर्णय पनि भएको छ, तपाईँले चेक हस्तान्तरण गरिसक्नु भएको छ। सर्जन धनसभा अक्षय कोष यो के का लागि किन तपाईँले स्थापना गर्न खोजिराख्नु भएको छ कमान सर?
धन्यवाद छ हिक्मतजी। यो हामीले हाम्रो स्वर्गीय बाजे अहिलेभन्दा झन्डै 14 वर्ष अगाडि उहाँ स्वर्गारोहण हुनुभयो र बजैको भर्खर आज हाम्रो 11 दिनको पुण्यतिथिमा हामीले यो कार्यक्रम गरेका छौँ। यसमा हामीले सर्जन धनसभा अक्षय कोष नामबाट एउटा सानो रकम 51,151 रुपियाँको कोष स्थापना गरेका छौँ र उक्त कोष हामी कमलबजार क्याम्पसलाई ले सञ्चालन गर्ने गरी स्थापना गरेका छौँ। हाम्रो यस कमलबजार क्षेत्रको अग्रणी संस्था उच्च शिक्षा प्रदान गर्दै आइरहेको एकमात्र संस्था कमलबजार बहुमुखी क्याम्पस भएको हुनाले यो क्याम्पसमा अहिले यहाँ अध्ययन गर्ने बालबालिका भनेको असहाय, गरिब, निमुखा र पछाडि पारिएका वर्गका बालबालिका र छात्रा सङ्ख्या धेरै अध्ययन गर्ने बालबालिका छन्। त्यसो भएको हुनाले यो वर्गलाई केही शैक्षिक उहाँहरूको अध्ययनका निम्ति केही सहयोग पुगोस् भनेर हामीले यो कोष स्थापना गरेका छौँ र आगामी दिनमा हामी क्याम्पससँग सल्लाह गरेर क्याम्पसमा यो कोषलाई अझ पनि वृद्धि गर्ने उद्देश्य राखेका छौँ र आगामी दिनमा यो कोषलाई अझ बढाउँदै लैजानेछौँ र यो कोषको ब्याङ्कमा मुद्दती खाता हुनेछ र ब्याङ्कबाट प्राप्त ब्याजले यस्ता बालबालिकालाई हामीले छात्रवृत्ति दिने भन्ने खालको उद्देश्य राखेका छौँ। अर्को अब जुन तपाईँको जिज्ञासा किन राख्नुभयो भन्ने जिज्ञासा राख्नुभयो, यो परापूर्व कालमा पनि सत्ययुगमा पनि मान्छेहरूले दान गर्दै आइरहेका राखेका हामीले इतिहासमा पढ्न पाउँछौँ। पहिले पनि अनि सम्पन्न परिवारहरूले त्यस्तो गरिराखेका छन्। अब हामीले अहिलेको एउटा हाम्रो संस्कार अनुसार अलि भड्किलो बनाउने, मान्छेहरू खानपिनमा मात्रै जोड दिने र अनि अरू वाइट फजुल खर्चमा जोड दिने भएको हुनाले एउटा समाजलाई नयाँ खालको चाहिँ हामीले सुरुवात गर्दा समाज रूपान्तरणमा हामी पनि जिम्मेवार बन्नुपर्छ, हामी सबै दाजुभाइ यसमा जिम्मेवार बन्नुपर्छ र हामीले आफैबाट सुरुवात गर्नुपर्छ भनेर हामीले कोष स्थापना गरेका छौँ। र मलाई आशा छ यो कमलबजार क्षेत्रमा यस्ता थुप्रै हाम्रो समुदायमा हाम्रो अग्रणी व्यक्ति हुनुहुन्छ जो नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अरू शैक्षिक संस्थामा संलग्न हुनुहुन्छ, अरू कुनै प्रशासनिक क्षेत्रमा संलग्न हुनुहुन्छ, उहाँहरूले पनि हाम्रा शैक्षिक संस्थाहरूलाई यस्ता कोषहरू स्थापना गरेर अगाडि बढाउनका निम्ति योगदान पुर्याउनु हुनेछ भन्ने मैले आशा लिएका छु। र
सम्भवतः यो दान केही जोड्दै हुनुहुन्थ्यो, मैले बिचमा प्रश्न सोधेँ, जस्तो थप्नु होला। तपाईँ शिक्षा क्षेत्रबाट पनि प्रतिनिधित्व अझ भनौँ, किनभने लामो समय शिक्षण पेसा आबद्ध रहनुभयो, त्यसैले पनि शिक्षा क्षेत्रमा पनि केही योगदान होस् आफ्नो तर्फबाट पनि, आफ्नो बाजे बजैको नामलाई लिएर त्यो सन्देश प्रवाह गर्नु पनि छ होला। एकातर्फ फेरि तपाईँ अहिले शिक्षण पेसाबाट अलि बाहिरिएर भनौँ न अब राजनीतितर्फ पनि अथवा समाजसेवातर्फ अग्रसर पनि भइराख्नु भएको छ, यसले के सन्देश देला भन्ने सन्देश पनि हो होइन? हजुर
तपाईँले सोधेको प्रश्न ठिकै छ।
हजुर,
यो म लामो समय 16 वर्ष यो शिक्षण क्षेत्रबाट आएको हुनाले शिक्षा क्षेत्रका बालबालिकाका के समस्या छन्, उहाँहरूको पारिवारिक समस्या के छ, उनलाई शिक्षा आर्जन गर्नका निम्ति के कठिनाइ छ भन्ने कुरा त मैले महसुस गरेको छु। त्यसो भएको हुनाले नै मैले यो कोषको स्थापना गर्नुपर्छ र मैले मात्रै गरेर सम्भव छैन, यो सुरुवात मात्रै हो।
हो
अरू अग्रणी व्यक्तित्वहरूले, अग्रजहरूले, अरू अरू क्षेत्रका वर्गका व्यक्तिहरूले पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु। अर्को तपाईँले राजनीतिसँग जोड्नुभयो, यो कोषसँग राजनीतिको केही मतलब छैन, राजनीति छुट्टै कुरा हो। हामीले सकारात्मक काम गर्नका निम्ति जुनसुकै पार्टीका, जुनसुकै व्यक्ति, जुनसुकै वर्ग, जुनसुकै समुदायका मान्छेले पनि सहयोग गर्नुपर्छ र असल मान्छेले समाज निर्माण गर्ने हो। अब यहाँ पार्टीको कुरै छैन, अब असल मान्छेले समाज निर्माण गर्ने हो। अब असल मान्छेलाई सबै मान्छेले साथ दिनुपर्छ भन्ने मेरो भनाइ। म त्यसरी दिइराखेको पनि छु फेरि राम्रो कामका निम्ति। अब यसमा कुनै छैन, यहीँ अरू अरू पनि थुप्रै हाम्रो यहाँ 46वटा अरू विद्यालय पनि छन्। मैले अग्रणी एउटा शैक्षिक संस्था जुन कमलबजार क्याम्पस अहिले हरेक क्षेत्रबाट यसलाई चाहिँ पछाडि पारिएको छ, कसैको सहयोग भइराखेको छैन, अलिक कम सहयोग भइराखेको छ, अप्ठ्यारो स्थितिमा यसलाई माथि उठाउनुपर्छ भनेर म लागेको छु। र अब व्यक्तिगत रूपमा यो एउटा कोषको कुरा मात्रै भएन, यो क्याम्पसलाई माथि उठाउनका निम्ति, यहाँका विद्यालयको गुणस्तर विकास गर्नका निम्ति व्यक्तिगत रूपमा पनि म लाग्छु र अरू सरकारी निकाय, अरू गैर सरकारी निकायसँग समन्वय गरेर यसलाई अगाडि बढाउन निम्ति योगदान गर्ने कुरा त हिक्मतजी छँदैछ, त्यसरी लागौँ।
पक्कै पनि कमल बजार बहुमुखी क्याम्पसका सन्दर्भमा हिजो के संरचना बनिरहन् त्यो आफ्नोमा छ होइन, तर अहिले चाहिँ विभिन्न स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घबाट त्यति चासो भएन भन्ने गुनासो पनि बाहिर आएको छ, त्यो कुरा अघि तपाईँले पनि भन्नुभयो। र केही न केही रूपमा तपाईँले जो अक्षय कोष स्थापना गर्नुभएको छ, कमसेकम वर्षको 2-3 जना अथवा छात्र छात्राले छात्रवृत्ति पाएर अध्ययन गर्न पाउनुभयो भने त्यो उहाँहरूका लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। राम्रो सकारात्मक काम गर्नुभएको छ, यसका लागि हामी पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ कुमारजी। अब यहाँहरूले भनिसक्नु भएको छ, अब यो अक्षय कोषले यो क्याम्पसको समग्र विकास हुन्छ भन्ने हाम्रो बुझाइ होइन। हामीले सुरुवात मात्र गरेका छौँ। यसमा इँटा थप्ने काम त अरू दाजुभाइहरूले, अरू समुदायले, अरू चाहिने यहाँका अग्रज व्यक्तिहरूले गर्नुहुनेछ र उहाँहरूले यसमा हामीलाई हौसला प्रदान गर्नुहुनेछ। र यस्ता खालका मलाई त आशा छ यो वर्षभित्र 4-5 वटा 8-10 वटा अरू पनि यस्ता कमलजारमा अरू अरू वर्गका मान्छेहरूले, अरू समुदायका मान्छेहरूले पनि यस्तो कोष स्थापना गर्नुहुनेछ। यो क्याम्पस मात्रै होइन, यहाँ हाम्रो स्थानीय तहमा भएका प्राथमिक तहका विद्यालय, मावि तहका विद्यालय, अरू शैक्षिक संस्थाहरू, अरू चाहिँ स्वास्थ्य संस्थाहरू, हामीले त यसो सोचेका थियौँ यसलाई कुनै अनाथालयलाई सहयोग गर्ने कि भनी भनेका थियौँ। हाम्रो जिल्लामा त्यस्तो अनाथालय पनि छैन, त्यस्तो बालबालिका क्षेत्रमा काम गर्ने कुनै सङ्घ संस्था पनि छैन। त्यसो भएको हुनाले यो क्याम्पसलाई गर्दा नै फेरि यो अहिले हाम्रो क्याम्पस भने त्यो छोरी बहिनीको क्याम्पस जस्तो भएको छ, यहाँ छात्राहरूको सङ्ख्या मात्रै धेरै छ। त्यसो भएको हुनाले जो चाहिँ बाहिर जान सक्दैन, ठुलो आर्थिक अवस्था छैन, नेपालगञ्ज धनगढी काठमाडौँ पढ्न सक्दैन, त्यस्तो बालबालिका पढ्ने क्याम्पस भएको हुनाले यो नितान्त रूपमा न्यून आय भएका वर्गलाई यसले सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ भएको हुनाले हामीले यो क्याम्पसलाई रोजेका हौँ, नभए अरू शैक्षिक संस्थालाई नै हामीले गर्न सक्थ्यौँ। अब यसो भएको हुनाले यो कमजोर वर्गलाई सहयोग पुगोस् भन्ने हाम्रो यसको मुख्य उद्देश्य हो।
हस्, धन्यवाद छ। अब अन्तिम अन्तिममा यस कोष सन्दर्भमा अथवा जुन अक्षय कोषको सन्दर्भमा र यसको सञ्चालनको सन्दर्भमा धेरै कुरा त आइसकेका छन्, जाँदा जाँदै हेर्ने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
नै अब यसमा यस्तो हो कुरा के हो भने अब मैले अघि पनि तपाईँलाई भनिसकेँ, सकारात्मक कामको थालनी सानो कामबाट गर्ने हो। अहिले हामीले ठुलो रकम होइन, सानो रकमबाट सुरुवात गरेका छौँ। भोलि यो कोष पनि बढ्नेछ र यस्ता थुप्रै कोषहरू बढ्नुहुनेछ र अरूलाई पनि म विनम्रता साथ अनुरोध गर्दछु, यो यस्ता खालका कार्यक्रमहरू हामी सबैले सुरुवात गऱ्यौँ भने हाम्रो यो नगर निर्माण गर्नका निम्ति कुनै कठिनाइ पर्दैन। हामीले आफ्नो ठाउँबाट हातेमालो गर्दै सहयोग गर्नुपर्छ भन्ने मैले लागेको छु। अब यस्तो कुरा हो। र अर्को कुरा पुरानो ध्वंस नयाँ निर्माण भन्ने पनि हुन्छ। अब केही हामीले पुराना हाम्रा चलनहरूलाई अलि सुधार गर्दै जाँदाखेरि, यस्ता कोषहरू स्थापना गर्दाखेरि, फजुल खर्चहरूलाई घटाएर यस्ता कामहरू गर्दाखेरि समाजलाई पनि सकारात्मक दिशातिर लिनलाई अलिक सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ छ।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
म थोरै निमित्त क्याम्पस प्रमुख सरसँगको यो कोषको सन्दर्भमा जस्तो कुमार सरले जुन कुराहरू बताइराख्दा अब क्याम्पसले यसलाई कसरी लिएको छ, यो कुरालाई कसरी सञ्चालन गर्छ होला, मोटामोटी रूपमा अब प्लानिङ त होला, यसपछि पनि के भन्न चाहनुहुन्छ?
उहाँको जुन एउटा अक्षयकोषको स्थापना नयाँ सुरुवात कमलजार बहुमुखी क्याम्पसमा गर्ने जुन जमर्को गर्नुभएको छ, यसलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु र खुसी पनि व्यक्त गरेको छु। संस्था आफैमा एकदमै चाहिँ कमजोर अवस्थाबाट हुर्केको संस्था हो। उहाँ पनि त्यो क्याम्पसको के अरे सञ्चालक समितिको सदस्य पनि हुन् र क्याम्पस स्थापनार्थ पनि उहाँको भूमिका अग्रणी स्थानमा थियो र एउटा आफैमा अहिले कुरा आयो, उहाँ लामो समय शिक्षण पेसाबाट आउनुभएको मान्छे, त्यहाँभित्र प्रत्येक विद्यार्थी सबै हुने खानाकै घरका छन् अथवा आफ्नो इयरली फी तिर्न सक्छन् भन्ने स्थिति पनि हुँदैन। कतिपयलाई हामीले आफैले कलेजले मै त्यहाँको लेखा पनि हेरेर ल्याउँदा मैले नै कतिलाई तेस्रो चौथो वर्षसम्म एउटा विद्यार्थीले 30,000 40,000सम्म 50,000सम्म पनि उसले तिर्नु बाँकी रहेर पनि त्यो विद्यार्थीलाई छेउसम्म अध्ययनको इन्डिङसम्म लिनुपर्ने अवस्था त्यहाँ छ। त्यो अब उधारोमा चले जस्तो पनि देखिन्छ त्यहाँ, किनकि त्यो परिस्थिति नै त्यस्तै छ। अब आमा बुवा नभएका बिल्कुल विद्यार्थी पनि छन्, कतिपयलाई वडाले सिफारिस पनि गरिरहेको छ, अलिअलि सपोर्ट आइरहेको छ। यसमा चाहिँ उहाँको बिल्कुल चाहिँ यो नयाँ सुरुवाती नयाँ कार्यको एकदम खुलेर प्रशंसा गर्न चाहन्छु।
अब यसको सञ्चालनका सन्दर्भमा त आगामी दिनमा त्यो किसिमको कार्यविधि केही बन्ला अथवा त्यसरी कसरी चाहिँ वितरण गर्ने छात्रवृत्तिको कुराहरू, ती कुराहरू पनि आगामी दिनमा
त्यो त व्यवस्थापन समितिमा एउटा निर्णय गरेर जानु पर्ला। अब त्योलाई चाहिँ एउटा फिक्समा मुद्दतीमा राखेर उसको ब्याजबाट उहाँहरूले पनि उहाँ लगायतका अरू यस्तै थप भयो भने त एक दुईजना दुई चारजना अथवा उहाँ आफैले चाहिँ कुनै त्यस्तो विपन्न परिवारको मान्छेलाई सिफारिस गरेर पनि यो स्टुडेन्टलाई चाहिँ यो अक्षय कोषबाट आउने पैसालाई चाहिँ लगानी गरेर अध्ययन गर्न सहयोग गरिदिनु पर्यो भन्ने टाइपको पनि हुन सक्ला। त्यसलाई पनि अब हामीले मिलाएर जानु पर्ला। कसरी जाने के जाने व्यवस्थापनमा एउटा निर्णय गरेर त्यो अगाडि बढ्नु पर्ला। तत्कालका लागि उहाँले चाहिँ एउटा बाजे बजैको नाममा अथवा परिवारको तर्फबाट एउटा मृतकको नाममा उहाँहरूको चिर शान्तिको लागि पनि एउटा सकारात्मक कार्य गर्नुपर्छ, राम्रो कार्यको थालनी गर्नुपर्छ। कुनै मृतकको नाउँमा फजुल खर्च गर्दै होल्ला मचाउँदै गर्नुभन्दा पनि त्यसलाई पुण्य कार्य शैक्षिक संस्था जस्तो कार्यमा लगाउँदा बेटर होला भन्ने जुन सोच्नुभयो त्यो एकदमै चाहिँ एउटा धार्मिक हिसाबले पनि एउटा राम्रो कार्य भयो भने अर्कोपट्टि शैक्षिक संस्थालाई अलि उचाइमा ल्याउनका लागि पनि केही राहत हुने भयो। यो चाहिँ एकदमै राम्रो पहल कदमी हो, यसमा म खुसी व्यक्त गर्दछु।
महत्त्वपूर्ण कुरा राख्नुभयो सर, तपाईँलाई धन्यवाद छ। र अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरू जो त्यो अक्षय कोषका स्थापना गर्ने व्यक्तित्वहरूको सन्दर्भमा रहेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई के?
उहाँहरू परिवारका सम्पूर्णलाई के अरे मृतकहरूको चिरशान्तिको कामना, उहाँहरूको चाहिँ आत्माले शान्ति पाओस्, त्यो चाहिँ एउटा श्रद्धाञ्जली छ। र उहाँहरू परिवारप्रति उहाँहरूको पनि चाहिँ भावी पिँढी जसले पनि केही सत्कर्म गर्ने भने राम्रोको लागि हो, उहाँहरूले जुन कामको थालनी गर्नुभयो त्यसको लागि उहाँको परिवारमा राम्रो होस्, शुभ होस्।
हस्, धन्यवाद सर। हस्, thank you. समाजमा केही महत्त्वपूर्ण काम भइराखेका छन्, जस्तो सकारात्मक सन्देश प्रवाह हुने खालका काम हुँदै गर्दा आज चाहिँ कमल बजार नगरपालिका वडा नम्बर 8 डुङ्गाला टोलमा यहाँ स्वर्गीय बाजे सर्जन बजै धनशोभाको आत्मशान्तिका कामनाका लागि र शिक्षा क्षेत्रमा केही योगदान पुगोस् भन्ने उद्देश्यले जसरी कम्मान सिंह चलाउने जो आफै पनि यसअघि शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो, उहाँले यो अक्षय कोषको स्थापना गर्दै गर्दा एकजना यहाँ अभिभावक हुनुहुन्छ, यो टोल यो समुदायका अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। हजुरको शुभ नाम के होला?
वीरबहादुर चलाउने।
जस्तो आज यहाँनिर अक्षय कोष स्थापना भयो, जस्तो मृतक जो धनशोभा भयो, त्योभन्दा अगाडि सर्जन होइन, ती तपाईँका समकालीन जो तपाईँका नातेदार हुनुहुन्छ होला, उहाँको सम्झनामा उहाँका छोरा बुहारीहरूले अथवा नाति नातिनाले जुन कोष स्थापना गरेर आगामी कसैलाई पढाइमा सहज होस् भन्ने कुराहरूका लागि जुन गर्नुभएको छ नि, के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ तपाईँ?
अब के भन्ने, यो अब मृतकको नाउँमा अब यो वाइट खर्च हामी धेरै गर्छौँ।
हो,
यसो स्थापना आजसम्म यो हाम्रो परिवारमा, यो मेरो कुलमा कसले पनि गरेन भनेपछि अहिले अब हामी यो गरौँ भनेर अब कम्मान सिंह नातिले भन्नु हो।
हजुर, हजुर,
अब मृतक सर्जन सिंह चलाउने बुहारी धनसभा मेरा अब भतिजा बुहारी हुन्।
हजुर,
अब यो पनातिले अहिले यस्तो स्थापना गर्छ भने यो बहुत खुसी लाग्दो कुरो हाम्रो। भनेपछि यस्ता यस्ता काम राम्रा राम्रा काम गरेपछि केही न केही अगाडि बढेपछि यो कुलमा पनि अलि राम्रै होला, समाजमा पनि राम्रै होला भन्ने मलाई लागेको छ। अब म पनि बड्डो मान्छे, यो भनिहालौँ भने मैले ठिकै पनि हो। अब यही समाजको यही परिवारको अब ज्येष्ठ नागरिक हुनु म पनि हो भनेपछि यो दुई कुरा यो राम्रो लाग्यो मलाई।
हजुर,
यसो अगाडि बढोस्। अरू अरू साथीहरूले अरू अरू ठुला बडा अब चाहिँ नेताले यो पनि अझ सहयोग गरून्, यो अगाडि बढाउ।
हजुर,
कोही हामी गरिबका बालबच्चा पनि त्यहाँ क्याम्पसमा अगाडि बढ्यो तल धनगढी पढाइसक्ने छैन, नेपालमा त पढाइसक्ने छैन, हामी यहाँ सरकारी स्कुलमा त पढाइसक्दैन भने यस्तो भनेपछि यो राम्रो खुसी लाग्दो कुरा हो। यति हो, धन्यवाद छ।
हस्, धन्यवाद। यहाँ हामीसँग धर्मसिंह चलाउने जो आफै पनि शिक्षक पनि हुनुहुन्छ, आज यो एउटा महत्त्वपूर्ण शिक्षा क्षेत्रमा योगदान पुगोस् भन्ने उद्देश्यले जसरी यहाँ स्वास्थ्यको स्थापना हुँदै गर्दा सर के भन्न चाहनुहुन्छ यो कामप्रति यहाँको धारणा के छ?
धन्यवाद पत्रकार बाबु। सर्वप्रथम मेरा ठुला बुवा ठुली मम्मीको आत्मशान्तिको कामना गर्छौँ। यो समाजमा यस्ता थुप्रै हामी संस्कार गर्छौँ। फजुल खर्च गर्नुभन्दा यो खर्चले कुनै एउटा टुहुरा गरिब असहाय यसको ब्याज भनौँ न, ब्याजबाट सामान्य राहत हुन्छ छात्र केटाकेटीलाई भन्ने मैले महसुस गरेको छु। यस्तो कामको थालनी गर्नु एकदम सराहनीय काम छ भन्न चाहन्छु।
यो कामले समाजमा कस्तो खालको इम्प्याक्ट पर्ला, के आकलन गर्न सकिन्छ?
यो कामले समाजमा एकदम सकारात्मक प्रभाव पर्छ।
हजुर,
फजुल वाहियात खर्चभन्दा यो त दीर्घकालीनसम्म युगौँ युगसम्म भनौँ न, यसको अक्षय कोषको ब्याज प्राप्त ब्याजबाट एकदम टुहुरा असहाय एउटा बालबालिकालाई सामान्य एउटा पेन र एउटा डट पेन एउटा झोला भए पनि ठुलो राहत हुन्छ भन्ने मैले महसुस गरेको छु।
हो, कतिपय अहिले पनि आर्थिक अवस्था कमजोर भएर पढ्न नसकेका कैयौँ उदाहरणहरू तपाईँले स्वयं पनि देख्नु भएको छ होला होइन?
एकदम म आफै शिक्षक भएको नाताले एकदम एउटा पेन नपाएर पनि स्कुल आउने वातावरण छैन धेरै जसो बालबालिकाहरूको।
हो, हजुर।
उहाँहरूका लागि केही न केही योगदान हुन्छ भन्ने हेतुले जुन स्थापना भएको छ, यो सँगै आम यति बेला हेरिरहनु भएको छ तपाईँको आवाज हामी पछि KBM TV online, Kamal Bazaar Dainik .com लगायतका फेसबुक पेजहरूमा अपलोड गर्दै गर्दा के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि अब समाजमा राम्रै सन्देश जाओस्। यस्ता कामहरू थुप्रै दाजुभाइले स्कुल, यस्ता थुप्रै क्याम्पसहरू अनि यस्तै दान गरेर कुनै गाउँमा सार्वजनिक कुनै गुठी अथवा कुनै एउटा सार्वजनिक भवन बनाउन सकिन्छ यस्तै दानले गर्दा भन्ने मैले अपेक्षा गरेको छु।
हस्, धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ?
ठिक छ, धन्यवाद बाबा।
ओके।